Vyas Media Network. The whole amount of stress, होइन? त्यो फेज के थियो, म of course I don't want take you back to a dark phase, होइन? तर त्यो फेज के, किनभने कतिजना मान्छेहरू कति कस्तो अप्ठ्यारो सिचुएसनमा पनि होला कि काम नहोला, होइन? आशा त खोजिरहेको होला नि त नि, होइन? कुनै न कुनै दिन हुन्छ भनेर। भाइ बहिनीहरू धेरैजना गएका छन् कि, गइ पनि रहेछन्, हुन्छ नि, होइन? हिजो एकजना कस्तो अचम्म लाग्यो कि मलाई, होइन? हिजो एकजना कसले पो राखेको थियो, एउटा के खबर लिएर राखेको थियो, होइन? एकजना भाइसँग कुरा गरिरहेको थियो कि, अङ्ग्रेजीमा बोलिरहेको थियो भाइले पनि, होइन? मजाले एक्सप्लेन गरिरहेको थियो मजाले, होइन? अपर्च्युनिटी छैन भनेर भनिरहेको थियो कि त्यो भाइले, होइन? म फेरि अपर्च्युनिटी नै अपर्च्युनिटी देख्छु, लेफ्ट पनि अपर्च्युनिटी छ, राइट पनि अपर्च्युनिटी छ, होइन? तर उमेरले गर्दा पनि होला, नेटवर्कले गर्दा पनि होला, होइन? मैले मेरो भाइ बहिनीहरूलाई पनि भन्छु, होइन? अपर्च्युनिटी छ, हेऱ्यो भने खोज्यो भने भेट्छ अपर्च्युनिटी भनेर, होइन? किस्मतको टाइममा अपर्च्युनिटी थियो कि थिएन नेपालमा?
नेपालमा त के चाहिँ भएको छ भने जे चिज गर्नु नि सुरुवात छ के, त्यो बेला पनि त्यही थियो, अहिले पनि त्यही छ कि you can start
any time, right? 2007मा पनि थियो अपर्च्युनिटी, अहिले पनि 2024मा पनि अपर्च्युनिटी छ, 2030, 2040, 50, गड ड्याम it, जहिले पनि अपर्च्युनिटी त छ नि।
छ, छ।
होइन र?
होइन, अपर्च्युनिटी र यो सबै चिजभन्दा पनि मान्छेले, मैले एकजना कसले लेखेको हो कि बोलेको सुनेको थिएँ कि विदेश जाने चाह होइन अरे कि मान्छेलाई। अहिले चाहिँ नि यो परिस्थिति, यो सिस्टम, यो सबै चिजले गर्दा विदेश जाने चाह होइन अरे कि, नेपाल छोड्ने चाहिँ चाह बढ्दैछ अरे कि। That is the thing के। छ अपर्च्युनिटी गर्न खोज्यो, मेरो कतिजना साथीहरू बाहिरबाट होइन, नेपालमै काम सुरु गर्नु पऱ्यो यार भनेर आएको, 4 महिना भइसक्यो यार झुलाएको, कहिले कता कहिले कता, तट कहाँ सकिन्छ यार। त्यसै भएर चाहिँ यार यो नेपालको उसलाई गाली गर्ने, सिस्टमलाई गाली गर्ने भनेको कतिजना छ कि जसले चाहिँ गर्न खोज्दा पनि त्यो फ्रस्ट्रेट भएर क्या त्यो सिस्टम। अनि अपर्च्युनिटी हुँदा हुँदै पनि के हुन्छ भने त्यसको सेक्योर चाहिँ गर्ने ठाउँै छैन क्या। अब विधि हामी ट्याक्स तिर्छौँ, रिटर्न छैन, गइरहेछ, दिइरहेछौँ, हामीले दिइरहेछौँ। विदेशमा त के भन्छ नि, एउटा ट्याक्स तिरिरहेछ भने त्यसको रिटर्न त छ नि त, सिस्टम भन्ने चिज छैन कि। त्यही भन्छु नि, मान्छेलाई विदेश जान भन्दा नेपाल छोड्न रहर चाहिँ बढ्न थाल्यो कि, that's very bad. त्यो चाहिँ सबभन्दा वर्स्ट चिज हो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.